के भन्नु मन छ र?
पनि नआत्तिकन अगाडि। अहिले चाहिँ हाम्रो आमा फुलमाला त्यसै।
यो चाहिँ मेरो जन्मघर प्लस मेरो फुपूको जन्मघर है। मेरो माइली फुपू चाहिँ यहीँ जन्मिनु भएको हो अनि यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो। यो रिबन गाउँ मेरो फुपू बाबाहरूको मामा गाउँ अनि मामा घर। नाथु सुब्बा प्रहलादको पनातिनाहरू हुनुहुन्छ उहाँहरू, अनि मामा माइजू हुनुहुन्छ उहाँहरू, मेरो बाजे बोजूहरू, मेरो बाबाहरूको मामा माइजूहरू हुनुहुन्छ उहाँहरू, भान्जीहरू। अनि फुपूको कर्म घर यो चाहिँ कुरा गाउँ, पुरा भिडियो पाइएन मैले। अनि मेरो स्वर्गीय पुसै रणबहादुर गुरुङ सुब्दार मेरो पुसै इन्डियामा रहँदा उहाँहरूको फ्यामिली। अनि उहाँ चाहिँ जेठा छोरा मेरो सोल्टीहरू, माइला छोरा, अनि क्याप्टेन होमबहादुर गुरुङ कान्छो छोरा मेरो फुपूको, अनि जेठी सोल्टिनी, जेठी छोरी, अनि कान्छी सोल्टिनी। अनि अमेरिकामा जाँदा मेरो फुपू चाहिँ यसरी रमाउनु भएको पल। अनि नौ थरी फुलहरूले चाहिँ मैले फुपूलाई पूजा गरेँ है। मेरो फुपूको चौरासी पूजाको लागि मैले नौ थरी फुलहरू। मैले फुपूको चौरासी पूजामा जानलाई रेडी, फुपूको लागि माला लिएर जान लाग्यो है।
हामी चाहिँ जोगीमुनि हजुरआमाको घरमा आइपुगेको। अब हामी गुम्बातिर जान्छौँ। हाम्रो गुम्बा चाहिँ त्यहाँ रहेछ। यो चाहिँ जय बुद्ध गुम्बा।
यो गुम्बा चाहिँ मेरो माइला सोल्टीले, माइला सोल्टी आउँदा चाहिँ यो गुम्बा भएन। अस्ति बज्यूले 1 लाख रुपियाँ पनि दिनुहुन्छ।
के को
बजेको है यो चाहिँ उहाँ माइला बाबा बाथे है सानो।
बजेको 84 आशीर्वाद छ। को हो सानो नै आएर त लाले खै
आज बजेको ए अँ भदा भदिनीहरूलाई
जो पार्टी को छैन कि फेरि यो भदैनी भदा भदैनीलाई चाहिँ यो है यस्तो यो 84को।
ओ आउनु ल करम बादल आउनु।
अझ नमस्ते। आऊ ल, यो चाहिँ आहा अलि मिलाएर लगाउनु त यो मन्त्रीहरूलाई अब थाहै छ मन्त्रीहरूलाई के भन्नु मन छ र? होइन ए
अरूले लगाइदियो हुन्थ्यो भन्ने कुरो होइन, त्यस्तो आश रहेछ वा।
आँट छ नि बिचरा के
काजीले त खतरा भनिदियो त।
काजी त धेरै भन्दैन, भन्यो भने अलिक गति नै भन्छ।
आगातीलाई भन्ने पो हो त।
अब चाहिँ अब फेरि भन्न मिलेन नि त्यो पनि।
गुम्बाको निर्माण समितिको चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ मेरो माइला सोल्टी।
अहिले म 11 महिना हुँदैछु, म गर्दैछु, स्टिल कन्स्ट्रक्सन गोइङ अन, अहिले कन्स्ट्रक्सन चल्दैछ होइन ल है त। बाँकी जस आइदिनु भयो आमाको 84 पूजामा।
यहाँ पूजा सुरुमा चाहिँ फुपूकै होला होइन? ल
यही पहिलो मेरो आमाबाटै छोराले बनाएको गुम्बामा पहिलो पटक नै हाम्रो आमाबाटै चाहिँ सुरु गर्न पाउँदा हाम्रो आमाले त्यो ढोका छ, ढोका मात्रै 50,000, 100 वर्ष भन्दा नि बढी आयुको ढोका झ्याल सबै हाम्रो मेरो आमाको नामबाट गरेको।
धेरै खुसी लाग्यो हामीलाई नि।
गर्नु त यो सबै स्पोन्सरै हो है, लाख लाख रुपियाँ। खुसी लाग्यो। Thank you very much. आफू चाहिँ प्रशासन उसको होइन ल, म चिन्छु, मसँग पनि धेरै लिङ्क हुन्छ।
मेरो छोरी।
म किनभने इन्टरनेसनल म्याराथन गर्ने मान्छे, मसँग भोलिन्टियर अब भलन्टियरहरू धेरै हुन्छ, हिँड्नुपर्छ।
Okay, thank you.
अब पाउँछ नि है।
ल।
हाम्रो दिदी माला भएर उतै लगाइदिन्छु भनेर क्या टिका थाल्नु भयो।
भारी हुन्छ भनेर के तिमीहरूलाई किन दुःख दिने भनेर हो। मैले कसलाई ए आइपुग्यो।
नमस्ते।
ल ल आइपुग्यो है। घुम्ने जस्तो भयो है, कहिले नै आइपुग्नु होला।
ए हजुर पक्रिनु पो रहेछ अब त।
छोरा पऱ्यो कि के पऱ्यो माइलालाई?
बजे जिउ गर्नु सानो।
ए भनेपछि दाइ भाइ पऱ्यो। हामी त त्यसो भन्दा डरमा।
दिदी हो के?
दिदी बहिनी।
साइली बज्यू हुन पाएर मेरो माइली फुपू सोल्टिनी अनि सोल्टिनीको मितिनी
चिया
पछाडि आएको छ। ए फुल।
मेरो काना मामा अनि सोल्टा सोल्टिनीहरू फेरि उहाँहरू चाहिँ फुपूको चाहिँ राम्रो गर्नुभएको रहेछ है। मनेमा राख्ने। मामा है। साल दाई, दर्शन दाई, दर्शन हजुर। उहाँ चाहिँ मेरो क्याप्टेन सोल्टी है। खाजा खाने रे सानो फुपू भन है।
खाजा खान उता।
हजुर। नमस्कार। ए दिदी, खै दर्शन दिदी, मेरो दिदी है, मेरो दाई, हजुर दाई, ल दिदी, हजुर दिदी, मेरो सोल्टी दिदीहरू आउनुभएको है उहाँहरू चाहिँ। दिदी भित्र धुप बाल्नु, माला त भरे उता टिका लाउने बेलामा लगाइदिउँ ल, अहिले त भारी हुन्छ क्या, त्यही उता लगाइदिनु पर्यो। ल हाम्रो हिमाली सांस्कृतिक परिवारको हाम्रो मेनकाजी दाईको बहिनी हुनुहुन्छ है उहाँ, मेरो दिदी चाहिँ फेरि मेरो सोल्टीको बुढी हुनुहुन्छ। हाम्रो फुपूको माइली बुहारी ल हेर्नु ल। फुपू आइपुग्नु भयो फुपू। दिदी आउनुभयो। फर्स्ट कति बजे हो? गोडोमुखमा छ भन्नुभयो थियो मोल्सेले है। सबैले गुन्डो भार्ने। दिदी हजुर। देखाएछ ल ल फुपू ल देखाएको छ नि मेरो फुपूमा देखाउने। सानो दिदीको चौरासी पूजामा उहाँ। ए ज्वाइँ र सासूको सँगै बसिरहेको रहेछ दाजु। फुपू ल हाम्रो फुपूहरू भर्खर नखाला फुपू। हजुर फुपू भर्खर आएको। के अरे?
ए यहाँ तल उहाँ बजेर नातिनी त्यहाँ। कलम भयो बोले यसले। खसी बनाले भयो यहाँ। हाम्रो फुपूहरूसँग
घ्या पिद्रो घ्या सब बाबुलाई घ्या।
ल। तातो तातो खिर। ए नानी यता हेर, तातो खिर हालेर बाँधे नानी सबैलाई है। ल यो दिदीले बाँध्नु भएको छ।
छोरी पो रहेछ। छोरी भनेको त म त बेसरी हेरेको म नाक पो च्याडा रहेछ। लामै आएको थिएन म आउने बेलामा त।
बिहानै आउनु पर्यो नि है।
बुहारीहरू पनि हो कि।
बुहारीहरू त बिहानै आउनु। सोल्टिनीलाई नचिनेर म त म त को होला भनेको नि। ल जानु ल माथि। खिर खाने मान्छे। घोडा दुखेको क्या? घोडा दुख्यो। बत्ती बाल्दैछ बज्यो माथि। बाल्दैछ। हो त नि, फुपूहरू त आउनु भयो रहेछ के अरे। मेरो ठुलो फुपूको छोरा दाइ, ठुलो हजुर। ल ल फुपू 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 भनेको तल सानो फुपू ल दाइ दाइ बाबा ल
नमस्ते।
आशीर्वाद ल है,
हजुर हजुर ल हेलो ड्याड।
ल ल ल, भाग्यमानी भाग्यमानी भाग्यमानी।
हजुर फुपू
ल
आमा
भाग्यमानी।
अहिले भर्खरै आएको हो आमा, ढिलै आयो क्या हामी पनि। ल ल आमा ल ल ल ल भाबीजी ल आमा ल आमा ल
भाग्यमानी है। काजी
भाउजू ल बाबा हजुर हजुर ल बाबाहरू ल बाबा ल बाबा हजुर बाबा दाइ ल ओहो नमस्कार हजुरलाई त हात पनि गरम कि क्या एकछिन पछि दाइ। हजुर बाबा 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 टिकटकमा हजुर।
एकछिन चिपर टिकटक गर्नुपर्छ।
बाबा हजुर बाबा हजुर वा
छोरीलाई यस्तो भने है।
यता फेरि मन दुखेको रे क्या बाबु। हजुर त्यो केरा त कान्छीले माग्यो नि त, केरा त कान्छीले माग्यो। फुपूलाई चिसो लाग्छ केरा यतै दिइरहेको।
यो जुन पूजा स्थलभन्दा यहाँलाई प्रसादको रूपमा चाहिँ व्यवस्था गर्नुहोला। र केही बेरमा हाम्रो यो पूजा समापन भइसकेपछि बाह्र र 84 को
चिया र खिर खाने अनि समाज। चिया र खिर खाने अनि
मैले जे छ त्यो सत्य बोल्नै पर्छ भनेर भगवान बुद्धलाई त्यो बुढोले नढाँटिकन हजुर म जम्मा जम्मी 6 वर्ष भयो भने रहेछ। अनि भगवान बुद्धले त्यो बुढोलाई हेर्दाखेरि एउटा रहस्यमय छ भनेर आनन्द साथ बसेको थियो भने कोहीले चाहिँ भगवान बुद्धप्रति र त्यो बुढो मान्छेप्रति राम्रो विचार राखेन। हामी त भगवान बुद्ध भनेर पछि पछि लागेको त लाटा र मूर्खको पछि हिँड्यो भने दुःख पाउने बाहेक सुख पाउनेवाला हुँदैन। मन एकदमै अप्ठ्यारो पार्ने, तर एउटा मूर्ख मान्छे र एउटा लाटा मान्छेको व्यवहारले गर्दा हाम्रो मन चाहिँ अशान्तिमा छ भनेर जवाब चाहिँ दिनुभएको रहेछ।
ल
अनि कुन लाटा र कुन मान्छेको चाहिँ बिचमा तिमीहरूको मन मुटाउ भयो त भन्दाखेरि टाढा के गइराख्ने, अघि हामी आउने बाटोमा सबै बाल खुलेर दाँत झरेर बाँदरमुखी भएको अनुहार देखाएर आँखा पनि यस्तो बुढोले।
हजुर दिदी। आमा हजुर आमा हजुर। बाबा खानुभयो चैवा बिना हजुर। किनभने पैसा लाग्छ, डलर हो कि के हो के हो नि? खानु न भाउजू। फुपू चाहिँ कि हजुर बसिराख्नु पऱ्यो चाहिँ। ल हजुर, मेरो बुहारी है, कान्छी बुहारी। हजुर मेरो बहिनी। बाबा बाबा ल। मेरो बहिनी यहाँ छ र म ढुक्क भएँ होइन। अरू पाहुना लगायत बाउमाइती र फुपू दिदी बहिनीलाई उम्काएर पठाएन बहिनी।
स्वर्गीय सुब्दार रणकाजी गुरुङ जो आज हाम्रो माझमा हुनुहुन्न, दिवंगत भइसक्नु भएको छ। उहाँको धर्मपत्नी मेरो कान्छी आमा खसुबाई गुरुङको यो 84 पूजामा पाल्नुहुने समस्त अतिथि पाहुना महानुभावहरूलाई यहाँहरूको तिनटै छोरा बुहारीको र परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज मूलतः यो 84 पूजा हामी मानव जाति जन्मिएपछि मृत्यु र जन्म र मृत्यु अत्यन्तै सत्य साबित छ। हामी सबै जन्मिन्छौँ, एक दिन मर्नुपर्छ। तर मरेको मृत्युको अगावै जुन खालको एउटा 83 वर्ष पुगेर 84को एउटा चाहिँ सुखद एउटा कार्यक्रमको चाहिँ जुन मनाउने जुन अवसर पाउने कमै मध्येको एकजना हाम्रो कान्छी आमा हुनुहुन्छ, जो आज उहाँको यो सुखद क्षणमा हामी सबै सहभागी भएर उहाँको हातबाट आशिष लिने जुन अवसर हामीले प्राप्त गरेका छौँ, हामीहरू सबै पनि एक अर्थमा अत्यन्तै भाग्यमानी छौँ। यो आज हाम्रो कान्छी आमा कान्छा बाले हुनुहुन्न, तैपनि उहाँको जुन आज राम्रो कार्यको लागि उहाँको तिनवटा छोरा, मेरो श्रद्धेय दाजु बुद्धिबहादुर गुरुङ जेठा छोरा, माइला छोरा हाम्रो ओमबहादुर गुरुङ, कान्छो छोरा हाम्रो होमदाई मेजर क्याप्टेन हाम्रो होमदाई र उहाँको तिनटै परिवारको तर्फबाट संयुक्त रूपमा आफ्नो आमाको जुन राम्रो कार्यको लागि आज उहाँले कार्यक्रम राख्नु भएको छ, त्यो कार्यक्रमको जुन उपस्थिति हामी भएका छौँ, तपाईँ हामी सबैले आमाको अझै पनि अर्को सयौँ वर्षको केक काट्न सक्ने जुन अवसर हामीले देख्न सकोस्, यही हामी शुभकामनासहित उहाँलाई उहाँको 84 पूजाको जुन हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। र यहाँ धेरै सङ्घ संस्थाको पनि आउनुभएको छ र हामी शुभकामना दिइरहँदा र हाम्रो एकदमै नजिकको हाम्रो ओम दाईको कार्य समितिमा रहेको एउटा संस्था तमु सांस्कृतिक प्रतिष्ठानको साथीहरू आउनुभएको छ यहाँ। उहाँहरूलाई अलिकति हतार भएको हुनाले हामी उहाँहरूलाई पहिला हाम्रो कान्छी आमालाई फुल अध्यक्ष हाम्रो चित्रबहादुर गुरुङ लगायत एउटा सिङ्गो टिम आउनुभएको छ कार्य समिति, उहाँहरूलाई सबैभन्दा पहिला मैले स्थान दिएँ, किनभने ताली बजाएर चाहिँ स्वागत गरौँ। उहाँको हतारलाई हामीले अलिकति मध्य
त्यो त कान्छो बाबालाई गर्ने भनेको नम्बरै भएन।
कार्यक्रममा दुई शब्द शुभकामना व्यक्त गरिदिनु हुनको लागि म प्रिय भाइ लालबहादुर गुरुङलाई म अनुरोध गर्न चाहन्छु। मेरो साइनोले चाहिँ सोल्टी म पहिलेबाट भाइ भाइ भन्ने भएको हुनाले हामी प्रायः दाजुभाइ नै कुरा गर्छौँ। आज आफ्नो फुपूको यो 84 पूजामा थोरै शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो दाजुभाइलाई। यो हाम्रो आज खुसीको दिनमा हाम्रो फुपू को 84औँ पूजाको उपलक्ष्यमा पाल दिनुभएका हाम्रा सम्पूर्ण बाबाहरू, आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, फुपूहरू, इष्टमित्र सबैमा हार्दिक नमन एवं साइना सर सम्मान प्रकट गर्न चाहन्छु। यसरी सबै बाबाहरूले, सबै आमाहरूले 84 पूजा गर्ने अवसर प्राप्त होस् र यो पुणित अवसरमा फुपूको आयु अझै लामो होस्। फुपूले आज हामी सबैलाई आफ्नो पूजा 84 पूजा गरिसकेपछि आशीर्वाद दिनुभएको छ। सबैको उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायु होस् भनेर यो हामी सबैलाई यो जीवनमा लागू होस् र।
हातबाट हामी आशीर्वाद थाप्दैछौँ। यो तपाईँ हामी सबैको लागि एउटा स्वर्णिम क्षण पनि हो। आशिष थापेर मात्र गइदिनु हुनमा सबै पाहुना महानुभाव इष्टमित्रलाई अनुरोध गर्न चाहन्छु। ल है, मैले के भनेको थिएँ, हाम्रो कान्छी आमा हाम्रो पूर्व सिल्दुजिरे गाउँ विकास समितिका सचिव मोहन प्रसाद गुरुङको धर्मपत्नी मेरो कान्छी आमाबाट बुद्धको त्यो म गइदिनु हुन र तल गएर खाजा खाएर श्याम सर त्यो यसो पङ्खा अन।
जत्रै त्यो चाहिँ ठुलो भइसक्यो छोरी।
ढोक्नु दिदीलाई बाबा। ल बाबु,
ए आयो नातिनी, आयो नातिनी।
बाबु पहिला बाबाहरूलाई उडाउनु दिए हुन्छ नि।
ल हाम्रो कान्छी आमाको बाउ माइतीहरू चाहिँ आइसक्नु भएको छ। उहाँहरू सबैको तर्फबाट संयुक्त रूपमा फुलको गुच्छाले स्वागत गरेर टिका ग्रहण गर्ने कार्यक्रम रहेको हुनाले सम्पूर्ण हाम्रो कान्छी आमाको माउ माइतीलाई हार्दिक स्वागत गर्दै उपस्थितिको लागि हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछौँ। हाम्रो कान्छी आमाको बाउ माइती थाक, पानीघाट, मेलबोर्ड, नौलडाँडा सबैको चाहिँ एकमुष्ट आउनु भएको छ।
यो चाहिँ हाम्रो ठुलो बाजेको छोरा काका है,
उहाँहरू सबैलाई म कर्ताको तर्फबाट हार्दिक आभार व्यक्त। 100 वर्षको केक काट्ने अवसर प्राप्त होस्।
होइन होइन,
ल है, अब केही पछाडि चाहिँ चोलु र पोनमै घोतानी चेलीबेटीको लाइन मैले देखिरहेको छु। उहाँको अध्यक्ष हुनुहुन्छ बालकुमारी गुरुङ दिदी चाहिँ लाइनमा हुनुहुन्छ। कृपया लाइनबद्ध तरिकाले कति पनि नआत्तिकन अगाडि क्रमिक रूपले अगाडि बढिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
चिन्नुभयो होला नि।
हजुर, ज्ञान चिने।
माइजू है, सोल्टी माइजू है।
अब केही पछाडि चाहिँ चोलु र पोनमै घोतानी चेलीबेटीको लाइन मैले देखिरहेको छु।
उहाँको अध्यक्ष हुनुहुन्छ बालकुमारी गुरुङ दिदी चाहिँ लाइनमा हुनुहुन्छ। कृपया लाइनबद्ध तरिकाले कति पनि नआत्तिकन अगाडि क्रमिक रूपले अगाडि बढिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।
महिना चाहिँ महिना चरे जस्तै सलल्ल होस्, होइन होइन? ल तपाईँको साखै बहिनी, तपाईँको साखै बहिनी आयो, तपाईँको साखै बहिनी आयो। 100 वर्ष बाँकी। बधाई म झन्गलाई यहाँ thank you very much.
ल
ल
ठुलो कान्छी आज है
कस्तो राम्रो फुल ल्याएको, यो त यहीँ राख्नु जस्तो लाग्यो।
मेरो दिदीलाई निरोगी हुने 100 वर्ष आयु ल्याउनु।
ल आज
आज आज
फुलहरू यतै सजाएर राख्छु उहाँलाई।
ल हाम्रो आज है ठुलो बाजेको छोरो कान्छी। हजुर
नाम
उहाँ
है आज सोल्टिनीहरूसँग फोटो खिच्नु
भिडियो बनाउनु भएको हो,
सोल्टिनीहरूसँग फोटो खिच्न पाइने गजब छ
सानो मुटु कलेज
ए
मुटु कलेजो भित्र सब निकाल्नु पर्यो।
यसरी
म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो कान्छी आमाको गाउँ खोरा गाउँको 1005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको फेरि फेरि 1000 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज प्रसाद स्वरूप हो कि
यो कुनै यो गुम्बा व्यवस्थापनको लागि रु 500 रुपियाँ दिनुभएको छ।
मामा हो है, कान्छो मामा, मामा है सोल्टी मामा, हाम्रो ठुलो बाजेको कान्छो छोरा है युङ्गा,
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
युङ्का
युङ्गा हो मामा, हाम्रो नलराको मामा।
नमस्कार, नमस्ते,
ल ऊ मामा महिला
नमस्ते।
सबभन्दा सानो भाइ हो नि त,
प्रदेश सोल्टी
माइला बाजेको छोरा हुनुहुन्छ है उहाँ, मामा हो है तपाईँहरूको मामा। ल
उहाँहरू पनि थाक, पानीघाट, नौलडाँडा, छाचोक,
हाम्रो आजै ngolस्यो फेरि मेरो आमाको कान्छी बहिनी भयो।
सरिता गुरुङ फुलबारी।
प्रभु चाहिँ के प्रभु चाहिँ आज अब व्रत
व्रत हो।
भाइ
प्यारो भाइ हो, प्यारो छोरा हो।
ए हो, नाम टिपाउनु पर्यो उताहरूमा नाम नाम ल सोल्टी राजा। हुन्छ तम तम सोल्टीले लगाउँदो लगाउँदो
अझै ल ल ल सेवा
ल के गर्छ?
हाम्रो कमल छोराको ससुरा मिनबहादुर थापा साइन्सको तर्फबाट फेरि पनि अर्को रकम आएको हुनाले म यहाँ नेपालको पूर्व महासचिव 500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
महिला
यहीँ चिनिने हो अब
महिला वा अरे हो नाति
हाम्रो चेतबहादुर गुरुङ
तपाईँको लागि विचार।
दिदीबहिनी छोरीको दिनुभएको छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद।
ल।
अरे हिसाब चाहिँ
भएको छ हाम्रो भीम भाइले। हाम्रो भीम भाइलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस गुम्बा अर्थात् बुद्धले उहाँको हरेक प्रयासमा उहाँको सफलता, उहाँले चाहिँ 1505 रुपियाँ जय वर्षको हाम्रो हाम्रै आमाको यस पूजामा यति राम्रो अहिले चाहिँ हाम्रो आमा फुलमाला त्यसै सजिरहेको छ, त्यसको माथि अझै भदैनी गोरी गुरु। ल हाम्रो दिदी 50 लिएर हामीलाई चाहिँ यस जयवृद्ध गुम्बालाई सहयोग गर्नुभएको छ।
1005।
धन्यवाद।
फोटो खिच्ने हो क्या हामी, फोटो खिच्ने हो क्या। नानी यता आऊ तिमी, यहाँ नानी अहिले यता आऊ, यहाँ पालो देऊ क्या।
वाह वाह, ल भीमकाजी है। माइली आउनु लाग्दा है। ल आमाको आशीर्वाद लागोस्।
हाम्रो दिदी रामकुमारी दिदीको तर्फबाट हाम्रो कान्छी आमाको बाउ माइतीहरू चाहिँ।
आज तपाईँ के को प्रोग्राममा आउनुभएको हाम्रो भगवान् बुद्धको गुम्बामा?
हाम्रो फुपूको, मेरो माइली फुपूको 84 पूजा।
हजुर। आहा, तपाईँहरूले आफ्नो फुपूलाई 84 वर्ष पुग्दाखेरि पूजा गर्न पाउँदा कस्तो अनुभव गरिराख्नु भएको छ?
एकदम खुसी। अझै योभन्दा धेरै धेरै बाँचोस्, 100 वर्षको बर्थडेको केक काट्न पाओस् हाम्रो फुपूलाई, धेरै धेरै आयु होस्।
आहा, हजुर हजुर, यही शुभकामना भन्न चाहनुहुन्छ।